मैले त बनाइदिएँ। So hey guys, good morning everyone. सबैजनालाई फेरि पनि ब्याक भइसकेछ मेरो भ्लग।
बोली राम्रो भएको भिडियो राम्रो।
हाम्रो बजै आउनु भएको छ। के गर्ने रे बुजु?
गीत तानेर गीत लाउनु छैन कि मेरो मोबाइलमा।
गीत
एउटा फिल्म तान्ने एउटा गीत। म त त्यही तानिदिनु लाउनु लाउँछ भनेर यत्रो छैन जान्छ उता भनेर। उताको नातिले मान्दैन, उसो घरमा छैन।
कस्तो गीत चाहियो त?
राम्रै छैन कि गीत पनि। पनि छैन, आफ्नै घरमा छैन भने कान्छा दाइले
गीत तान्दै रे गीत।
भन्दैछ कि म त जान्दैन, मैले उताको मोबाइल चलाउनु भन्छ।
के यार किबोर्ड पनि दोहोरी तानिदिने हो। यो भिडियो त अनि डाउनलोड निकै बढी होइन र? ए राम,
कस्तो मान्छे भने बुढीहरू पनि
कति धेरै हो डाउनलोड पनि,
थुप्रै छ, नराम्रो थाल्दै।
गनेर साध्य लाग्दैन त।
त्यही हो कि।
तपाईँको पालोमा लभ कसरी पर्थ्यो?
ए नसोच त्यस्तो त।
भन्नु न, भन्नु न।
मलाई बोल्नु पनि लाज लाग्छ आजकल त।
होइन, कस्तो हुन्थ्यो भनेको भन्नु न।
ए के भन्ने होला,
तपाईँहरूको पालोमा यो स्कुल थियो?
स्कुल पनि गएन म त, पढेन, त्यही भएर लाज लाग्छ। मेरो बाउले पढ भनेको थियो, यत्रो 10सम्म पढाइदिन्छ तँलाई पढ भनेको थियो बाजेले नमानेको। त्यो बेला म मात्रै थियो कि छोराछोरी जम्मै मरेको।
तपाईँ मात्र?
पढ भनेको थियो बाबाले पछि आफूलाई नभए नानी पढ भनेको। अनि भाइ जन्मिएर बल्ल त्यो भाइलाई लिएर जाने, त्यो बेला पढ्नु पनि झ्याउ लाग्यो, पढ्दैन भने।
तपाईँलाई पनि झ्याउ लाग्थ्यो पढ्नलाई?
म त झ्याउ लाग्ने। कहाँर त बाह्र खाली कहाँ त मैले जम्मै लेखेको थिएँ।
कखरा?
अहिले त बिर्स्यो छैन। भाइले लाने अनि एकछिन एकछिन अब बाजेन हो मास्टर पनि, हाम्रो बाउको कान्छा बाउ पढाएको थियो त्यही बेलामा।
तपाईँको कतिवटा छोरी हो?
मेरो चार बहिनी छोरी, 3 भाइ छोरा,
अनि छोरा? 3 भाइ।
त्यतिकै।
तपाईँको दिदीबहिनीहरू? तपाईँको दिदीबहिनीहरू?
दिदी बहिनी अहिले त जम्मा दिदी बहिनी मात्रै छ, सबै मऱ्यो। पाँच बहिनी हो हामी।
तपाईँको दाजुभाइ छैन?
दाजुभाइ जम्मै त्यही एउटा भाइ मात्र, त्यो त माथि सानो छामाको बाउ,
को हो? उयो एउटै हो?
त्यही एउटा हो। अनि माइलो भाउपाटी एउटा भाइ छ, दुईवटा, त्यो दुईवटा। मेरो बाउको एउटा छोरा, मेरो बाउको एउटा छोरा, मेरो बाउ जेठा।
तपाईँ त बेसरी लजाउँदो रहेछ त। तपाईँ त बेसरी लजाउनु रहेछ त।
मलाई लाग्छ
सो हे गाइस, अझै भर्खरै उठेको होइन? तपाईँलाई बोलाइरहेको थिएँ बाख्राले। ए बुजु कहाँ गयो बुजु?
बोलायो झन् ऊ आयो।
कहाँ गयो बुजु भने
तँलाई खोज्या होइन,
तपाईँलाई खोज्यो नि,
खोज्या लाई
तपाईँलाई खोज्यो क्या, कहाँ गयो बुजु यहाँ आउनु पर्यो छिटो भन्दा।
त्यो लामो घाँस खान्न बाराले खान्छ वा
कुन लामो खै अब त्यही तिनीहरूले खासै खाँदैन घाँसहरू।
लामो पात भएको खान्छ पो बाँधिदियो भने त काटेर बाँधिदियो।
अनि कता हो त नि तित्रा कराएको। गाइस मलाई चाहिँ पसल जा भन्दै थियो मम्मीले, अनि म चाहिँ अब सुतेर उठिरहेको थिएँ नि त, अनि झ्याउलाएर चाहिँ म चाहिँ गएन, मम्मीलाई नै पठाइदिएँ मैले। अब यस्तो हो नि त, अब 4 बज्न पनि लाग्यो नि त, अब 4 बजेपछि त यस्तो अब सरहरू भेटिन्छ नि त बाटोतिर, त्यही भएर चाहिँ नगएको म। अहिले चाहिँ यसो बाख्रा हेरिरहेको छु म बाहिर बसेर बाख्रा। अनि आमा चाहिँ हिजो आउनुभएको, आमा पनि बाहिरै हुनुहुन्छ, म पनि बाहिरै होइन, सँगै टक्क रमाइलो। ए भित्र त बस्न नसक्ने भएको छ कि, यस्तो गर्मी भएको छ, अब भित्र बस्न सकिँदैन, त्यही भएर बाहिर आयो, बाहिर बसियो होइन। त्यही त। अनि औ कहाँ कराइरहेको छ कि यो तिता। सो अब चाहिँ यस्तो खाने बेला हुन्छ रे। यसपालि त फल्या छ रे, यहाँ पनि यसपालि त धेरै फल्या छ नि यार यस्तो त है। निब्बु खानुपर्छ टक्क लगाएर होइन, यस्तो आनन्दसँग। यहाँ गोठ अनि यहाँ घाँसहरू टक्क, त्यही भएर यहीँ बाँधिदिएको। यहाँ चाहिँ यस्तो मकै खाइदिएछ के बाख्राले खाएको होला नि। अब यता किराले सबै किराले मकै सत्यानाश पारे, किराले त होला नि यो होइन। यी यस्तोरी खाइदियो किराले, सबै किराले सत्यानाश पार्दैछ यार के मकै। उफ किरा मकै त सबै किराले सकाइदिएछ के। हाम्रो बारीतिर त यस्तो भएछ के अरे, अब उतातिर कस्तो छ यसो कमेन्ट गरिदिनु होला के अरे। म खास गरी यहाँ मकै हेर्न आएको होइन के, अब यहाँ खास गरी म आँप हेर्न आएको हो। आँप हेर्न आउँदाखेरि मकै देखियो, त्यही भएर यसो हेरिदिएको। ओहो आँप त बडै मनको भएछ रे। आँप यत्रो यत्रो। ए राम कति घामले होला नि यस्तो भएको होइन। अब यसपालि दुईवटा बुटमा मात्र फल्यायो, यो बुटमा र उता माथि फल्यायो, तर ठुल्ठुलो खाले रहेछ आँप त है। यसपालिदेखि नै फल्न सुरु गरेको, तर ठिक छ। अहिले बोट सानो छ नि त, त्यही भएर यति फलेको र पछि अब ठुलो होला, ठुलो धेरै फल्ला होइन, त्यो आफ्नो ठाउँमा छ। अहिले चाहिँ अब चल्दैछ एकछिन आएको आएको गरेको मेरो पछि पछि झ्याउला त पछि पछि आयो क्या। मकै त छैन ध्वस्तै बिग्रेछ नि, किराले खाइदिएर। हिँड हिँड अगाडि। यिनीहरू पनि अब खान खोज्छ। म गएपछि यिनीहरू आउँछ। पछि पछि हिँड्ने मान्छे जति बेला पनि पछि पछि पछि।
तिथ्रा उड्दै यहीँ आयो। यता बस, यता बस। सो गाइज, अब चाहिँ के हो भन्दाखेरि मम्मीले चाहिँ पसल गएर खाजा लिएर आउनु भइसक्यो के, अनि त्यही भएर यता छ होइन खाजा टक्क चरपट, अनि के भन्छ यसलाई पाउरोटी भन्छ कि के भन्छ होइन, त्यही हो आजको खाजा यही हुनेछ। अब खाजा खाएर अब चाहिँ स्कुलतिर जानुपर्छ, बल खेल्न जानु पऱ्यो। बल खेल्न कति घर मात्रै बस्नु होइन। अब बेलुका बेलुका चाहिँ साथीहरू बल खेलिरहेको हुन्छ कि भलिबलहरू स्कुलमा, अनि त्यही भएर चाहिँ अब घर बस्नु भन्दाखेरि होइन अब त्यत्तिकै बल खेलेर बसिदिन्छु म नि, बल खेल्न गइदिन्छु। अस्ति पनि गएको थिएँ, हिजो पनि जान खोजेको थिएँ, तर हिजो चाहिँ पानी परेर भएन। आज चाहिँ जान्छु म, एकछिन भए नि खेल्छु होइन, त्यही हो। आज चाहिँ बाख्रा हेर्दा हेर्दै जाने भयो। ल।
सो हे गाइस, अहिले चाहिँ म बल खेलेर पनि होइन घर आएर पनि खाना खाएर बसिसकेँ के। अहिले चाहिँ समथिङ 9 9:30 भइसक्यो होइन। त्यही हो, भलिबल खेल्नु, अब बल खेल्न जानुको कारण चाहिँ के हो भन्दा अब साथीहरू खेल्छ होइन बेलुका बेलुका, अब उनीहरू एक्सर्साइज गरेर आउँछ, ट्रेनिङ गरेर आउँछ होइन। अब म चाहिँ किन गएको भन्दा अब घर त्यतिकै बस्नुभन्दा अब त्यता गएर होइन यसो अलि यताउता उफ्रिसी त होइन अलिअलि एक्सर्साइज भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ गएको हो। त्यही हो, अब खेल्न त आउँदैन, बिस्तारै बिस्तारै सिकिन्छ होला, तैपनि अहिले चाहिँ यति नै ठिकै छु। त्यही हो, सबैजनालाई जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले मलाई सपोर्ट गर्यो भने मैले पनि तपाईँहरूलाई सपोर्ट गर्छु। अब तपाईँहरूको पनि केही नयाँ नयाँ च्यानलहरू छ भने कृपया मलाई भनिदिनु होला, म पनि सब्सक्राइब गरिदिन्छु, तपाईँहरूलाई पनि सपोर्ट गरिदिन्छु। तपाईँहरूले नै मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दछु। त्यही हो, यस्तो हो, जस्तो तपाईँहरूले मलाई माया गर्यो भने मैले पनि तपाईँहरूलाई माया गर्छु के। त्यो भनेको एकअर्काले सपोर्ट गर्नुपर्छ होइन, त्यही हो। जे काम पनि सजिलो भन्ने कुरो हुँदैन, सबै काम सुरु सुरु त लास्ट गाह्रै हुन्छ, त्यही हो। सपोर्ट गरिदिनु होला होइन। अब आजको भ्लग यति नै हुन्छ होला। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया छोडिदिनु होला कमेन्ट बक्समा होइन। त्यही हो, thank you for watching full video. आजको लागि यति नै हुन्छ। अब अर्को नेक्स्ट भ्लगको लागि वेटिङ गर्नु होला। बाई बाई।